हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि आज हुनुहुन्छ नवगठित अथवा पुनर्गठित नेकपा माओवादी केन्द्रको भातृ संस्था यङ कम्युनिस्ट लिग YCL का उपाध्यक्ष प्रकाश दुमी राई, तपाईँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समयमा तपाईँकै हस्ताक्षरमा एउटा विज्ञप्ति हामीले देखिराखेका थियौँ, जुन चाहिँ पेट्रोलियम पदार्थको भाउ बढाइयो त्यो अविलम्ब फिर्ता होस् भनेर चाहिँ लेख्नु भएको थियो। के को लागि लेख्नु भएको थियो?
यो यस्तो छ, अब केही समय भन्दा पनि धेरै लामो समय हाम्रो नेपाली जनताहरूलाई चाहिँ एउटा लकडाउनको कारणले सरकारले थुनामा एउटा घरभित्रै थुनामा राखेर थुन्ने काम गरियो र जुन हामीले यति बेला महँगीहरू यो चरम बिन्दुमा तपाईँहरूले पुर्याउनु भएको छ, जस्तो पेट्रोलियम पदार्थदेखि हरेक कुरामा चाहिँ यति बेला मूल्य वृद्धि गरेर जनताहरूको ढाड सेकाउने काम गर्नु हुँदैन भन्ने हामीले सरकारहरूलाई खबरदारी गरिराखेको बेला यो मूल्य वृद्धिको जुन कुरा आयो त्यसकै विरुद्धमा हामीले एउटा प्रेस विज्ञप्ति फेल्यौँ, त्यही हो। र अर्को कुरा त्यही सँगसँगै हामीले एउटा मल जस्तो अस्ति भर्खरै बङ्गलादेशको प्रधानमन्त्रीसँग केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीले जुन एउटा सहमतिको लागि उहाँहरूले अब विभिन्न सम्झौताहरू गरेको हामीले मिडियामा देख्यौँ। ती चिजहरू हेर्दाखेरि जस्तो मूल्य वृद्धि मात्रै होइन, सरकार हरेक कुराले असक्षम छन् भन्ने देखेर हामीले खबरदारी गर्दै आइराखेको हो। र जस्तो एउटा मूल्य वृद्धि गर्दै गर्दाखेरि हामीले पहिला पनि भन्यौँ, जस्तो तपाईँको यो तरकारीको केसमा पनि, सागसब्जीको केसमा पनि होइन, नेपालमा उत्पादित भएको तरकारीहरूलाई हामीले मान्यता दिउँ, यहीँ बजार व्यवस्थापन गरौँ भन्दाखेरि जस्तो विषादी युक्त जुन तरकारीहरू भारतबाट एक खालको भित्राउने काम गरियो, ती खालको दलाल कामहरूबाट हामीलाई नेपालीलाई ढाड सेक्ने कामबाट मुक्त गर्नुपर्छ भनेर हामीले खबरदारी गर्दै आउँदाखेरि पनि यी यस्ता चिजहरू सरकारले दोहोऱ्याएपछि हामीले फेरि पनि एउटा विज्ञप्ति फाल्न बाध्य भएका हौँ।
जुन विज्ञप्ति तपाईँको आयो नि, अहिले त लगभग 6 महिना हुन लागिसक्यो लकडाउन भएको पनि, त्यसमा दैनिक रूपमा जनताहरूले किन्ने तरकारीको भाउ छोइसक्नु छैन, त्यो विषयमा तपाईँहरूले को विज्ञप्ति बोलेको छैन। विज्ञप्ति चाहिँ तपाईँले 2 रुपियाँ एउटा पेट्रोलियम पदार्थमा 2 रुपियाँ चाहिँ पर लिटर बढ्यो भनेर चाहिँ विज्ञप्ति फाल्नु भएको छ, अरू कुरा नसुन्यो र?
होइन, मैले अघि पनि थोरै यो कुरा कोटाएछु। के हो भन्नुहुन्छ भने हामीले पेट्रोलियम पदार्थलाई मात्रै होइन, जस्तो यो दैनिक उपभोग्य वस्तुमा जुन खालको एउटा चरम बिन्दुमा महँगीहरू बढिरहेको छ, त्यो चरम बिन्दुमा जुन महँगीहरू तपाईँहरूले बढाइराख्नु भएको छ यो चाहिँ सही भएन यति बेलाको स्थितिमा। किनभने जनताहरूलाई लकडाउन भरेर घरभित्र थुन्ने काम भइरहेको छ। यति बेला तपाईँहरूले फेरि जनतालाई झुक्क्याउँदै एउटा कमिसनको खेलमा लागेर हरेक कुरा तपाईँहरूले एउटा महँगी बढाउने जस्तो मूल्य वृद्धि गर्ने कामतिर मात्रै तपाईँहरू लागिराख्नु भएको छ भनेर हामीले पटक पटक आन्दोलनहरू गर्दै आइरहेका छौँ।
तपाईँको चाहिँ नि जस्तो छ नि पेट्रोलियम पदार्थको त अहिले के महत्त्व छ र? गाडी कुट्दैनन्, बाइकहरू कुट्दैनन् होइन, त्यो त धेरै महत्त्व दिइराख्नुपर्ने चिज त होइन नि त, होइन र?
होइन, यो चाहिँ झनै नेपाली जनताको दैनिक यो गुजारा, तपाईँको के भन्नुहुन्छ भने दैनिक गुजारासँग यो पनि टच हुन्छ।
हजुर,
एउटा सामान्य एउटा नेपाली अफिस जानु पर्यो होइन, तपाईँको यति बेला तपाईँको जे भए पनि आफ्नो रोजीरोटीमा त केही नेपाली जनताहरू त हिँडिरहेको हुन्छन्। यो त उनीहरूले के त भन्दाखेरि एउटा मौका छोप्ने काम गरेको हो नि त सरकारले। त्यसकै विरुद्धमा सबै नेपाली जनताको एउटा आवाज हो भन्ने लाग्छ मलाई चाहिँ
त्यो आवाज चाहिँ तपाईँहरूले उठाउनु भएको छ।
एकदम।
अहिलेको अवस्था के देख्नु भएको छ? जनताको तत्कालको अवस्था के छ? यो लकडाउन कहिलेसम्म भन्ने पनि फिक्स छैन, महामारी कहिलेसम्म भन्ने पनि फिक्स छैन। तपाईँहरूको पार्टीले के महसुस गरेको छ? प्रतिपक्ष पनि कडा प्रतिपक्ष भन्नुहुन्छ आफूलाई।
यस्तो छ, यो यति बेलाको स्थितिमा नेपाली जनतालाई घरभित्र थुन्ने काम गर्नु सही होइन भनेर हामीले सरकारलाई पटक पटक खबरदारी गरेका छौँ।
महामारी फैलाउने, त्यसो भए महामारी फैलाउने, सबैलाई खुल्ला हिँड्न दिने।
एकदम हो, होइन, यो के छ भन्नुहुन्छ भने हाम्रो तर्क चाहिँ के छ भन्नुहुन्छ भने यो एउटा मेडिकल आतङ्क हो।
हजुर
जस्तो यो कोभिड-19 कोरोनाको कुरा आएको छ, जस्तो हिजो मात्रै फेसबुकमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँको के मैले भनेको छु भने एउटा यो कोरोना महामारीबाट हिजोको तथ्याङ्क अनुसार विश्वलाई मात्रै हामीले अध्ययन नगरौँ, नेपालको एउटा तथ्याङ्कलाई हिजोसम्म हेर्दाखेरि 42,877 जनालाई कोरोना सङ्क्रमित भेटियो नेपालमा।
हजुर
तर निको हुनेहरूको सङ्क्रमितको निको हुने सङ्ख्या चाहिँ 24,307 जना छन् होइन।
हजुर,
विश्वमा त तपाईँको कोरोनाको यो भ्याक्सिन पत्ता लगाउने काम त भएको छैन, फलाना ठाउँमा ढिस्काना ठाउँमा चाहिँ भ्याक्सिनको तयारी गरिँदैछ, पत्ता लगाउने काम गरिँदैछ भनेको छ। तर 24,307 जना चाहिँ कसरी निको भए? यो त सामान्य रुगाखोकी रहेछ भन्ने त बुझिन्छ नि त यसबाट, होइन?
मृत्यु पनि भएको छ नि त,
हो, होइन, मृत्यु त सामान्य हो।
251 जना त होइन।
तपाईँको अहिलेको 2019 को तथ्याङ्कलाई हेर्दाखेरि अहिले 2020 को यो कोरोना महामारी आइसकेपछिको तथ्याङ्क हामीले एकदमै दाँजेर हेर्दाखेरि 2019 को दाँजोमा 2020 मा यो मृत्युदर एकदमै कम देखिन्छ।
हजुर
र यो तथ्याङ्क अनुसार हामी चल्ने हो भने यो 2020 सकिँदाखेरि तपाईँको 40-50 लाख जनसङ्ख्या मृत्युदर चाहिँ कम हुने रहेछ।
हजुर,
यो आधारले पनि नेपाली जनताहरूलाई अथवा विश्वमा जुन आतङ्क भइरहेको छ त्यो आतङ्क मात्रै होइन, नेपालमा जुन आतङ्कित जनताहरूलाई लकडाउन गरेर थुनामा, घरभित्र थुनामा राख्ने काम गरिरहेको छ, यो चाहिँ एकदमै सही होइन भन्ने मेरो चाहिँ तर्क हो।
तपाईँको चाहिँ नि कोरोना भाइरस चाहिँ यति आतङ्कित बन्नुपर्ने भाइरस होइन तपाईँहरूको चाहिँ यो।
मलाई त्यस्तो लाग्छ।
कतिले फेरि यो भाइरस नै होइन, यो चाहिँ विश्व राजनीति हो भन्ने पनि कुरा गर्छन्, तपाईँहरू के भन्नुहुन्छ?
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ। यो सामान्य रुगाको के हो भन्ने त मैले अघि पनि भनिसकेँ। जस्तो यसमा मैले चाहिँ के देख्छु भन्ने यो WHO विश्व स्वास्थ्य सङ्गठन लगायत तपाईँको यो मेडिकल कर्पोरेटहरूको एउटा मिलोमत्तमा भएको यो विश्व आतङ्कित आतङ्क मात्रै हो भन्ने मलाई चाहिँ लाग्छ। यो मेडिकल आतङ्क हो भन्ने मलाई चाहिँ शङ्का लागेको छ।
तपाईँको विचारमा जस्तो यो राजनीति हो रहेछ, पछि कुनै देश अथवा चाहिँ WHO, अहिले कतिपय देशहरूले त बहिष्कार गर्ने लखेट्ने अवस्था आइसकेको छ WHOलाई होइन, यो खालको स्थिति हो रहेछ, भोलि कोरोना होइन रहेछ, त्यो पत्ता लाग्यो भने के हुन्छ?
यो संसारमा यो WHO जुन विश्व स्वास्थ्य सङ्गठन छ, विश्व स्वास्थ्य सङ्गठनले त हुले त यसलाई कोरोना नै भनेको छ, यो त कोरोना होइन त भन्ने उहाँहरूले एउटा आँटसम्म गर्नुहुन्न।
हजुर,
किनभने विश्वमा यति जनताहरूलाई आतङ्कित पारेर फेरि बिचमा उहाँहरूले त्यो खालको एउटा विचार सम्प्रेषण त अवश्य पनि गर्नुहुन्न। तर पनि मलाई जहाँसम्म लाग्छ यो विश्व स्वास्थ्य सङ्गठनले केही समय अगाडि पनि यो PCR टेस्टले मात्रै यो कोरोना लागेको अथवा कोरोना पोजिटिभ चाहिँ हो लागेको चाहिँ पत्ता लाग्ने होइन भन्ने जुन फेरि विज्ञप्ति फैल्यो, त्यहीँबाट पनि आशंका पैदा हुन्छ।
नेपालमै पनि त बाझियो नि, जस्तो स्वास्थ्य मन्त्रालयले 2-3 दिन अगाडि लगभग 200 भन्दा बढी 229 को सङ्ख्यामा चाहिँ मृतकहरू भएको अवस्थामा चाहिँ यो त 10 जना मात्रै कोरोनाले मरेको हो भनेर पनि त भनेको थियो नि होइन, स्वास्थ्य मन्त्रालयको अधिकारीले नै भनेको थियो।
हो, मैले अघि पनि भने तपाईँहरूलाई आफैभित्र पनि कुराहरू बाजिराखेको स्थिति छ।
हजुर,
जस्तो विश्वमा मात्रै होइन, विश्व जस्तो WHOमा मात्रै होइन, नेपालमा पनि त्यस्तो स्थिति छ। के त भन्दाखेरि यसलाई चाहिँ प्रयोग गरेर सरकारले एउटा लुटी खाने धुटी खाने मौका छोपेको छ, नेपाली जनताहरूको ढाड सेक्ने काम गरेको छ। त्योभन्दा अरू त मैले केही देखिनँ।
लकडाउन गर्दै गर्दाखेरि सरकार आफै पनि त सङ्कटमा छ नि, उसले लुट्ने त कसरी योजना बनायो त?
तपाईँको केही समय अगाडि मात्रै तपाईँ आफै पनि सञ्चारमा हुनुहुन्छ होइन, सञ्चार मिडियामा हुनुहुन्छ, तपाईँले केही समय अगाडि पनि हेर्नुभयो, जस्तो 10 अरब चाहिँ यो कोभिड-19 को रोकथाम लगायत विविध क्षेत्रमा चाहिँ खर्च भयो भनेर सरकारले हो।
पछि थप्यो 3, फेरि 13 अर्बको कुरा आयो।
अब 13 अर्ब होला, भोलि 20 अर्ब पुऱ्याउला, 25 अर्ब पुऱ्याउला, तर कहाँ चाहिँ त्यो खर्च भएको बिल त उनीहरूले पेस गर्नु सकेको छैन नि त। त्यो त एउटा लुट्ने काम गरिरहेको छ नि त, उहाँहरूले त मौका भएको छ। जस्तो भोलि तपाईँको यही कुरालाई चाहिँ उहाँहरूले अगाडि बढाउँदै गएर त देश त ढुट्टो बनाउने रहेछन्, त्यो त प्रश्न देखियो।
अहिले पछिल्लो अवस्था जस्तो चाहिँ जनप्रतिनिधि नभएको, जनताले चाहिँ नपत्याएको व्यक्तिको रूपमा नै लिनुपर्छ हारेपछि होइन, वामदेव गौतमलाई सांसद बनाएर मन्त्री बनाउने चाहिँ खेल भइराखेको छ, कसरी लिनुहुन्छ?
त्यो मैले अघि पनि थोरै भने, सरकारमा बसेको नेताहरू, यी सरकारी नेताहरू भनौँ,
जनअनुमोदित हुनुपर्छ कि पर्दैन?
सरकारी नेताहरू भनौँ, यिनीहरू लुट्न र धुट्नभन्दा केही सिकेको छैन, जानेको छैन। के त भन्दाखेरि पछिल्लो समयमा जुन प्रचण्ड र केपी ओलीहरू एकताको प्रक्रियामा गए, जस्तो नेकपा माओवादी केन्द्र चाहिँ एमालेसँग विलय भयो, त्यो के को लागि भन्दाखेरि वैचारिक र विचारले उहाँहरू एक ठाउँमा उभिएका होइनन्। प्रष्ट रूपमा बुझ्दाखेरि उहाँहरूको के छ भन्दाखेरि हामी एक ठाउँमा उभियो भने हाम्रो भागभण्ड लाग्छ, हाम्रो भागभण्ड लाग्छ। एक ठाउँमा हामी उभिएन भने काङ्ग्रेस आउला, अरू कुनै शक्ति आउला, त्यही भागभण्डको एउटा सेरोफेरो हो। र यो खालको घृणित कामहरू रोक्नुपर्छ। जस्तो मैले के भन्छु भन्दाखेरि, जस्तो यो अहिलेको यो प्रणाली नै ठिक छैन। के त भन्दाखेरि नेपालमा निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता छ। हामीले उठान गर्दै आइरहेको कुराहरू नि यिन। नेपालमा जबसम्म हाम्रो देशमा, हाम्रो राष्ट्रमा कार्यकारी प्रमुख हुँदैन, त्यति बेलासम्मको यो व्यथिति नेपाली जनताहरूले सहिरहनुपर्छ, नेपाली जनताहरूले यो व्यथिति बोकिरहनुपर्छ।
तपाईँको चाहिँ नि नेपालमा पटक पटक कम्युनिस्ट पार्टीहरू फुटेको इतिहास छ, सबैभन्दा बढी फुटेकै कम्युनिस्टहरू छन् होइन। र पछिल्लो समयमा चाहिँ ठुला दुई कम्युनिस्ट तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एक आपसमा एकता गर्दै गर्दाखेरि चाहिँ यो मानिँदैन भनेर तपाईँहरूले पुनर्गठन गर्नुभयो, त्यो घोषणा गर्नुभएको छ नेकपा माओवादी केन्द्रको होइन। तपाईँहरूको कार्यदिशा चाहिँ के हो?
मैले यो पटक पटक बोल्दै आएको छु यो बारे। जस्तो 2074 सालमा प्रचण्डहरूसँग जुन नेकपा एमालेसँग एकता गर्ने कुरा आइसकेपछि हामीले मतभेद राख्यौँ र त्यति बेला प्रचण्डले भन्ने गर्नुहुन्थ्यो अरे, अब हाम्रो त हैसियत भएन प्रचण्डसँग त्यसरी कुरा राख्ने।
हजुर,
हाम्रा केही ठुला नेताहरूले कुरा गर्दाखेरि यो एमालेसँगको विलय चाहिँ ठिक होइन, हामी मान्ने छैनौँ, यसलाई तपाईँले रोक्नुहोस् भन्दाखेरि प्रचण्डले भन्नुहुन्थ्यो अरे, यो तेस्रो दलको तेस्रो नेता भएर बस्नुभन्दा एकता गरेर ठुलो दलको ठुलो नेता हुँदाखेरि चाहिँ बेस होला भन्नुहुन्थ्यो अरे। अब प्रचण्डले तपाईँको त्यति बेला ठुलो गल्ती गरेकै हुन्, किनभने अहिले पछुताइराखेकै छन् होइन। हेर्नुहोस् पत्र पत्रिका तपाईँको सञ्चार मिडियातिर देखिराख्नु भएकै छ, कहिले विप्लव वैद्यहरूसँग त एकता फेरि पनि गर्नुपर्छ, आउनुपर्छ, हामी जुट्छौँ भन्ने कुराहरू पनि ल्याइराख्नु भएको छ। त्यो त उहाँले आफ्नो पीडा पोख्नु भएको हो। र प्रचण्डले जुन यो खालको हविगत गर्नुभयो, यो गल्ती गर्नुभयो, यति बेला तपाईँको जुन 17,000 जनताहरूले बलिदान दिएका छन्, ती 17,000 जनता अहिले उठे भने होइन, त्यो मरेको च्यानबाट उठ्न मिलेको भने प्रचण्डलाई ढुङ्गा ढुङ्गाले के अरे हानेर मार्थे होला। प्रचण्डहरूले त यो कुरा बुझेका छन् होइन। त्यसो हुँदाखेरि हामीले यो कुरालाई अस्वीकार गरेपछि हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गऱ्यौँ र पुनर्गठन गरिसकेपछि एक खालको मोहन वैद्य, किरण र विप्लवसँग जुन हाम्रो नजिकको मित्रता छ, मार्क्सवाद, लेनिनवाद, माओवाद हामीले भनिरहेछौँ, जुन कम्युनिस्टहरूले त्यो सिद्धान्तहरूलाई मान्नुहुन्छ उहाँहरूसँग हाम्रो एकताको प्रक्रियाहरू अघि बढिरहेको छ।
भनेको चाहिँ कार्यदिशा तपाईँहरूको चाहिँ विप्लवसँग मिल्दोजुल्दो छ।
एकदमै।
तपाईँहरू पनि भूमिगत हुने सम्भावना कति छ?
हामी विप्लव दाईलाई एउटा कुरामा उहाँले हरेक पटक भनिरहेछौँ, एउटा कुरामा चाहिँ विमति जनाइरहेछौँ, हिजोको जस्तो जनयुद्ध अहिले सफल हुँदैन, त्यो छोड्नुहोस्। किनभने हिजो हामी जुन जङ्गलमा गएर लडाइँको रणनीतिहरू बनाएर हामी अघि बढिन्थ्यौँ, लडाइँ लडिन्थ्यो, त्यो ठाउँमा अहिले गाडी पुगेका छन्, सामाजिक सञ्जालहरू होइन। हिजो टेलिफोनको तपाईँको के अरे सुविधा नभएको ठाउँमा सामाजिक सञ्जालबाट हरेकको मोबाइलमा हात हातमा तपाईँको डिजिटल मोबाइलहरू छन्, एकैछिनमा भाइरल हुन्छ, यो सम्भव छैन। हामी निर्वाचन प्रणालीमा गएर फेरि यो एक खालको यी प्रचण्डहरूसँग क्रान्ति लड्नुभन्दा अर्को विकल्प छैन। र तपाईँ हामी एक ढिक्का नभइकन तपाईँ हाम्रो एउटा जुन हामीले क्रान्ति भनेका छौँ त्यो क्रान्ति सफल गर्न सकिँदैन, तपाईँहरूले सक्नुहुन्न, हामीले पनि सकिँदैन। त्यसकारण तपाईँ हामी एक ठाउँमा उभिनुपर्छ भनेर हामीले विप्लव दाईहरूलाई चाहिँ भनिरहेका छौँ।
संसदीय अभ्यासमै प्रतिस्पर्धा गर्ने हो भने त फरक पार्टी फरक विचार किन चाहियो फेरि?
होइन, यस्तो हो,
नेपाली माटोलाई त्यो चाहिएको छ र अहिले?
त्यो त्यही त हामीले भन्दैछौँ।
हजुर।
जस्तो विप्लव दाईहरूलाई हामीले निर्वाचन प्रणालीमा आउनुहोस् भनिरहेछौँ होइन, त्यो हिजोको जनयुद्ध जस्तो सम्भव छैन, त्यो छोड्नुहोस् हामीले भनिरहेछौँ। जस्तो यस्तो हो नि त, अब जस्तो निर्वाचन प्रणाली भन्दाखेरि हिजो 10 वर्षे जनयुद्धबाट जुन जनयुद्धका प्राप्तिहरू थिए ती प्राप्तिहरूलाई संस्थागत नगरिकन विलासिताको जिन्दगी जीवन जिउनुपर्छ, सत्तामै टाँसिरहनुपर्छ, के अरे सत्तामै रहिरहनुपर्छ भन्ने एक खालको लोभ लालचाले जुन हिजोका आफ्ना कुराहरूलाई, आफ्ना विचारहरूलाई, हिजोका चिज वस्तुहरूलाई बिर्सेर प्रचण्डहरू गइहाले होइन। जस्तो एमालेमा विलय भए, विलय भइसकेपछि हामीले हिजोका प्राप्तिहरूलाई चाहिँ संस्थागत नगरिकन हुँदैन भनेर हामी एक खालको लागिरहेको चाहिँ हो।
अब फेरि तपाईँको चाहिँ चुनाव भयो भने जनतामा त त्यो बानी परिसक्यो कि काङ्ग्रेस कि कम्युनिस्ट, त्यही नेकपा, चिनजान भएको नेताहरू यता त्यता भएको त्यही पार्टी छ। तपाईँहरू फेरि शक्तिशाली भएर आउनुहुन्छ भन्ने आधार के छ त? जनताले त तिनीहरूलाई भोट देला नि त।
होइन, जनताहरूले कुरा बुझ्छन्, अब जनताहरूले कुरा बुझ्छन्। हिजो जनताहरूले राजनीति बुझ्दैनथे, तर अहिले जनताहरूले आफसे आफ राजनीति बुझेर आएका छन्। हिजो तपाईँको जावलाखेलमा हेर्नुभयो होइन, त्यो जनताहरूको आक्रोश त तपाईँको यो अहिलेको सरकारमाथि पनि हो नि त। जनताहरूले उर्लिन्छन्। जस्तो मैले भनिहालेँ, जस्तो यो कोभिड-19 कोरोनाको एउटा केसलाई लिएर जुन उहाँहरूले राजनीति गरिराख्नु भएको छ होइन, जस्तो यो एक खालको नेपाली जनताहरूले हेर्दाखेरि पनि जस्तो देश चलाएको हो कि यो सरकारले आफ्नो घर चलाएको हो, पार्टी चलाएको हो, यो त आफ्नैमा आफैभित्र प्रश्न छ। त्यसो हुँदाखेरि नेपाली जनताहरूले बुझ्छन् र नेपाली जनताहरूले अब विकल्प खोज्छन्। यो भोलिको दिनमा अबको आउने चुनावमा पक्का पनि देखिन्छ।
तपाईँले जस्तो एउटा प्रसङ्ग भन्नुभयो, तपाईँले जावलाखेलको हिजोको कुरा गर्नुभयो नि, हिजोको त योजनाबद्ध देखिँदैन र त्यो एउटा निरीह एउटा ट्राफिकलाई त्यसरी कुट्ने होइन, अनि त्यहाँको आधिकारिक सङ्घ संस्थाले भनिराखेको छन् यी हाम्रा मान्छे होइनन् तान्ने, त्यो चाहिँ जुन रथ तानिएको छ रथ पूर्ण रूपमा तयारी पनि थिएन होइन, त्यो त योजनाबद्ध भन्छ नि त, त्यो त स्वतःस्फूर्त त देखिँदैन नि त्यो हेर्दा पनि।
होइन, यस्तो हो। हिजोको जुन केस घट्यो त्यो केसमा केही त जस्तो यो नेवार समुदायको पनि गल्ती त देखिन्छ, त्यो मान्नुपर्छ, गल्तीलाई स्वीकार्नुपर्छ। तर पनि हामीले यो हाम्रो रथयात्रा नगरिकन हुँदैन, यो हाम्रो नेवारहरूको एकदमै नभई नहुने परम्परा हो। यो परम्परालाई हामी निरन्तरता दिनुपर्छ भनेर उहाँहरूले स्थानीय निकाय, तपाईँको नगरपालिकामा मेयरलाई, जिल्लामा सिडिओलाई र राष्ट्रपतिसम्मलाई उहाँहरूले सिफारिस बुझाएको छन्। हामीले कसरी व्यवस्थित तरिकाले चाहिँ रथयात्रा गर्न सकिन्छ भनेर पटक पटक उहाँहरूले ज्ञापन पत्र बुझाएको रहेछ।
हजुर।
त्यो तथ्य हिजो फेला पारियो। त्यसो हुँदाहुँदै पनि सरकारले व्यवस्था गरिसकेपछि उहाँहरूले बाध्य भएर हिजो रथयात्रा गर्नुभयो।
तर सँगसँगै 19वटा जातीय संस्थाहरूको त विज्ञप्ति आयो नि त पछि, यो आधिकारिक होइन, घोर चाहिँ निन्दा गर्छौँ हामी भनेर त आयो नि त, त्यो त आधिकारिक थिएन नि।
गर्दाखेरि त्यस्तो झडप भयो होइन। त्यो अन्तिममा त्यो खालको गल्ती भयो भनेर त विज्ञप्ति त आयो होइन, तर नेवार समुदायले चाहिँ राष्ट्रपतिसम्मलाई ज्ञापन पत्र बुझाएको चाहिँ सही रहेछ, त्यो चाहिँ तथ्य भेट्यो।
हजुर। तपाईँको चाहिँ नि यो कुरा हुँदाखेरि अब बहुभाषिक बहुसांस्कृतिक हाम्रो देश नेपाल होइन, पहिला नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले चाहिँ जनयुद्ध सुरु गर्दा पनि यी कुराहरूलाई उठान गरेको थियो। यस्ता कुराहरूलाई कुन स्थान दिनुहुन्छ अहिले तपाईँहरूकोमा चाहिँ?
हामीले भन्दै आएका छौँ हाम्रो नेपालमा बहुसांस्कृतिक होइन, एउटा संस्कृतिको धनी देश हो। जस्तो पहिचानका मुद्दाहरू त्यतिकै आएका होइनन्।
हजुर।
पहिचानका मुद्दाहरू माओवादीले उठान गरे हो। जस्तो समावेशी समानुपातिकको कुराहरू पनि हिजो माओवादीले नै उठान गरेका हुन्। गणतन्त्रको कुराहरू पनि माओवादीले उठान गरेकै हुन्। कतिपय कुराहरू संस्थागत भए, कतिपय कुराहरू संस्थागत हुन बाँकी छ। ती संस्थागत हुन बाँकी भएका कुराहरूलाई हामीले संस्थागत गर्नुपर्छ भनेर हामी एकदम अडिगमा छौँ। जस्तो गणतन्त्र राजा, तपाईँको राजालाई पनि सर्वसाधारण बनाइयो, तर यहाँ त के भयो भन्दाखेरि गणतन्त्र आइसकेपछि यी अहिलेका नेकपामा भएका सरकारमा भएकाहरूले के गरे भन्दाखेरि एउटा राजा फ्यालियो, तर नेकपाभित्र अहिले सरकारमा भएकाहरू सयौंजना चाहिँ महाराजा देखिए।
हजुर।
यी महाराजाहरूको प्रवृत्तिलाई हामीले अन्त्य गर्ने कि नगर्ने भन्ने अर्को क्वेसन आउँछ। अब
अब चाहिँ तपाईँहरू परिवर्तन चाहिँ गर्छौँ भनेर जानुहुन्छ।
गर्नुपर्छ,
तपाईँहरू कति वर्षभित्रमा चाहिँ हामी मूलधारको राजनीतिमा चाहिँ स्थापित हुन्छौँ भन्ने लाग्छ?
हामी कोसिसमा छौँ। मैले अघि पनि भने, जस्तो हामीले विप्लव दाईहरूलाई भनिरहेछौँ मूलधारको राजनीतिमा आउनुहोस्, बरु वैद्यलाई पनि हामी एक ठाउँ ल्याउँ, आहुतिलाई ल्याउँ होइन। हामी लोकेन्द्र विष्ट दाईसँग पनि कुरा गऱ्यौँ, बाबा त्यत्रो वर्ष तपाईँले लगानी गर्नुभयो राजनीतिमा, अहिले आएर तपाईँ एउटा कृषिमा रमाइराख्नु भएको छ, यो ठिक होइन कि होइन? हिजो
व्यक्तिगत हिसाबले उहाँ त कृषि क्रान्तिमा त सफल हुनुहुन्छ नि लोकेन्द्र विष्ट त अहिले।
सफल हुनुहुन्छ होइन। हामीले भन्ने गरेको चाहिँ के भन्दाखेरि उहाँ फेरि राजनीतिमा असफल देखिनु भयो।
हजुर।
हामीले भन्ने गरेका छौँ तपाईँ त्यत्रो लड्नुभयो, यी चिजहरू यी लडेर आएका प्राप्तिहरूलाई चाहिँ संस्थागत गरौँ न, आउनुहोस् एकचोटि अझै पनि जुझौँ, एकचोटि जुटाउँ, लडौँ भनिरहेका छौँ। हामी एक ठाउँ उभिसकेपछि एक झड्का हामीले हान्छौँ।
भनेको चाहिँ अब तपाईँहरू मोहन वैद्य किरण, मित्र विक्रमचन्द विप्लव र गोपाल किराँतीको चाहिँ संयुक्त पार्टी बन्ने सम्भावना छ।
एकदमै हामी अहिले कार्यगत एकतामा छौँ, हामी पार्टी एकतामा लागिरहेका छौँ र यो छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ भन्ने एक खालको हामीले दबाब पनि शीर्ष नेताहरूले दिइरहेका छौँ।
हजुर। हस्, शुभकामना, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद सर, यहाँसम्म आएर बोल्ने एउटा मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरूलाई पनि फेरि फेरि आउने एउटा मौका पाउँ। धन्यवाद सर।